पोखरा महानगरपालिका व्यवसाय प्रवर्धन केन्द्रको कार्यालय प्रमुखको रूपमा कार्यरत छु। यहाँहरू सम्पूर्णलाई रैथाने हाट बजार शुभारम्भ तथा सयपत्री फुल मेला 2080 को दोस्रो दिनमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै र यो प्यानल डिस्कसन कार्यक्रमलाई अगाडि बढाउनका लागि आजको हाम्रो प्यानल डिस्कसन कार्यक्रमका सहजकर्ता आरसी बराल सरलाई यो माइक हस्तान्तरण गर्दछु।
पोखरा महानगरपालिकाद्वारा सञ्चालन गरिने विभिन्न क्रियाकलापहरूमा किसान, कृषि सरकार र सरकारवालाहरूका बीचमा आवधिक रूपमा हामी सवाल जवाफ गर्दै आइरहेका छौँ। त्यो सवाल महानगरको कृषि सवाल हो। महानगरीय कृषि सवालका सिलसिलामा आज हामी सातौँ श्रृङ्खलाको संजोगमा जुटिरहेका छौँ। दीपावलीको अवसरमा आयोजना गरिएको रैथाने हाट बजार र पुष्प मेलाको अवसरमा महानगरपालिकाको यो सातौँ कृषि सवालमा यहाँहरू सबैजनालाई स्वागत छ। आजको सवालमा सवालका जवाफ दिनका लागि कृषि सरकारका तर्फबाट, प्रदेश सरकारको तर्फबाट प्रदेश कृषि विकास निर्देशनालयका महानिर्देशक बासु रेग्मीजी हुनुहुन्छ। महानगर कृषि सरकारको तर्फबाट आर्थिक विकास महाशाखा प्रमुख मनोहर कटरिया हुनुहुन्छ। त्यसैगरी कृषि रैथाने कृषिका मामिलामा अनुसन्धान र सहजीकरण गर्दै आइरहेको, पहल गर्दै आइरहेको स्थानीय गैसस लिबर्डका प्रतिनिधि भरत भण्डारीजी हुनुहुन्छ। त्यसैगरी स्थानीय उपभोक्ताको रैथाने उत्पादन उपभोग गर्ने संस्कृति र राज्यले त्यसलाई गर्ने संरक्षण वा प्रवर्धनका सवालमा उपभोक्ताको हित, रैथाने उत्पादनको हित, कानुनी पेचिला सवालदेखि लिएर उपभोक्ताको संस्कृतिको सवालसँग सम्बोधन गर्नका लागि खाद्य र उपभोक्ता विज्ञका रूपमा महेन्द्रमान व्यथितजी हुनुहुन्छ र व्यवसायीका हिसाबले रैथाने उद्यम चलाउँदै आउँदा सरकारबाट के के झमेला आउँछ, बजारमा टिक्न के के जुक्ति गर्नुपर्छ, के समस्या भइरहेछ भन्ने बारेमा व्यवसायीको पीडाको पोको र नाफा कमाउने जुक्ति लिएर महिला उद्यमीको तर्फबाट काशी गुरुङजी हुनुहुन्छ। र यहाँहरू सबैजनालाई सवाल जवाफमा सहजीकरण गर्न म रामचन्द्र बराल यो सातौँ कृषि सवालमा पनि फेरि भेट भइरहेको छु। नमस्कार। आजको हाम्रो सवालमा मेरो पहिलो सवाल छ महेन्द्रमान व्यथितजीलाई, रैथाने खाद्यवस्तु र जनस्वास्थ्य अथवा आरोग्यताको सवालमा के सम्बन्ध होला? उपभोक्ता पक्षीय दृष्टिकोणले हेर्दा तपाईँले के देख्नु भएको छ?
प्रश्नको लागि धन्यवाद। यो रैथाने खाद्य वस्तु र जनस्वास्थ्यको बिचमा अनन्याश्रित सम्बन्ध हुन्छ र यसको चाहिँ र जवाफ दिनलाई मैले वेदबाट सापत लिन चाहन्छु। र वेदमा के भनिएको छ भने आहार नै विचार हो, आहार नै मृत्यु हो र विषालु भोजनबाट हामीलाई जोगाऊ, पापयुक्त त्याज्य अन्नलाई हामीबाट टाढा राख र कर्मले कमाएको अन्नलाई मात्र सेवन गरौँ भन्ने विषयलाई केन्द्रीकृत गरेर म यो स्वास्थ्यको बारेमा जोड्न चाहन्छु र वेदकै कुरालाई म सापट लिन चाहन्छु। र वेदले स्पष्ट रूपमा भनेको छ र यो सुखी कस्तो व्यक्ति हुन्छ भन्ने सन्दर्भमा स्पष्ट रूपमा चाहिँ प्रश्न पारेको छ। त्यो के हो त भने निरोगी र धनी भएपछि मानिस सुखी हुन्छ। निरोगी भएन र मान्छे समृद्ध भएन, धनी भएन भने र ऊ कहिल्यै पनि सुखी हुन सक्दैन। त्यसो भएको हुनाले र यो रैथाने जुन वस्तु छ र उत्पादन छ, त्यो रैथाने उत्पादन र रैथाने जुन खाद्य छ त्यो खाद्य र जनस्वास्थ्यको बिचमा अति राम्रो सम्बन्ध छ। माछा र पानीको बिचमा जस्तो सम्बन्ध छ, जसले रैथाने वस्तु प्रयोग गर्छ त्यो कहिल्यै पनि रोगी हुँदैन। जसले अर्काको वस्तु प्रयोग गर्छ, विदेशबाट ल्याएको चाहिँ वस्तु प्रयोग गर्छ, त्यो रोगी हुन्छ। त्यो कुरा वेदले अघि नै भनिसकेको छ र त्यो मैले भनिसकेँ। किनभने विषालु भोजनबाट हामीलाई जोगाऊ। विषालु भोजन त्यो हुन्छ र जसले चाहिँ अरूको चाहिँ रैथानेलाई चाहिँ उपेक्षा गरेर अरूको चाहिँ जुन चाहिँ वस्तु चाहिँ प्रयोग गर्छ, उपभोग गर्छ, त्यो सबभन्दा खतरनाक हुन्छ। त्यो गीतामा पनि स्पष्ट उल्लेख गरेको छ। To follow another path is very dangerous. र अर्काको चाहिँ संस्कार लिनु र अर्काको चाहिँ कुराहरू चाहिँ नक्कल गर्नु त्यो साह्रै खतरनाक हुन्छ। त्यसो भएको हुनाले यो विषयवस्तु खाद्यको हकमा पनि रहेको छ। त्यसो भएको हुनाले अर्काको चाहिँ अनुसरण गर्नु, अर्काको खाद्य लिनु त्यो साह्रै खतरनाक हुन्छ। त्यसो भएको हुनाले त्यसले बिरामी बनाउँछ र त्यसमाथि हामीले प्रयोग गर्न हुँदैन। यिनै कुरा म अहिले यसको जवाफमा राख्न चाहन्छु।
धन्यवाद। तपाईँले अघि भनिरहेको वैदिक साहित्यसँग जोडेर रैथाने उत्पादन आरोग्यताका लागि सहयोगी हुन्छ भन्नुभयो। के रैथाने भन्दैमा असल कर्मद्वारै आर्जन गरेको हुन्छ भन्ने ग्यारेन्टी गर्न सकिन्छ र?
सकिन्छ। यो
कर्मको कारणले पनि उत्पादनमा अन्नदोष हुन सक्छ, त्यो अन्नदोषले भोजन दोष हुन सक्छ, भोजन दोषले आरोग्यता दोषी बनाउन सक्छ।
र यसलाई म अलिकति स्पष्ट पार्न चाहन्छु र यो प्रश्नको जवाफमा रैथाने केसँग सम्बन्ध हुन्छ, त्यसको चाहिँ सम्पर्क कोसँग हुन्छ भन्ने बारेमा एकदम जान्नुपर्छ। त्यो के हुन्छ त भने हाम्रो संस्कृति र संस्कारसँग हुन्छ। त्यही भएर चाहिँ र वेदले गाईको बारेमा स्पष्ट उल्लेख गरेको छ र हे गाईहरू हो, तिमीहरू अन्नका स्रोत हौ भने जसले चाहिँ गाईको मलहरू प्रयोग गर्दछ त्यो अन्न जहिले पनि के हुन्छ भने सुन्दर हुन्छ, चारो हुन्छ, मनोरम हुन्छ। त्यो स्वास्थ्यको लागि सबैभन्दा उत्तम हुन्छ। त्यही भएर उत्तम अन्न पानीले उत्तम कार्य गर्ने प्रेरणा दिन्छ भनेर वेदमा भनेको छ। त्यसमा यो अनुन्यासै छ। अब हामीले चाहिँ रासायनिक मल प्रयोग गर्ने अन्नमा, अनि त्यो रैथाने अन्न कसरी हुन सक्छ, रैथाने उत्पादन कसरी हुन सक्छ? र यो एउटा विडम्बना छ। त्यसो भएर यो फर्टिलाइजर कुनै हालतमा प्रयोग गर्नु हुँदैन, त्यसलाई निषेध गर्नुपर्छ। त्यसो भएको हुनाले हाम्रै अर्ग्यानिक मल हामीले गडेउलाबाट बनाउन सकिन्छ, त्यसपछि यो के अरे पिनाबाट बनाउन सकिन्छ र जुन अर्ग्यानिक मल हामीले प्रयोग गर्छौँ खाद्यमा त्यसले जहिले पनि मान्छेलाई स्वस्थ बनाउँछ। त्यसो भएको हुनाले त्यो पापयुक्त त्याज्य अन्न हुँदैन। त्याज्य अन्न के अरे त्यसलाई फाल्नुपर्छ, पापयुक्त त्याज्य अन्नलाई। त्यसो भएको हुनाले जसले र स्थानीय चाहिँ र स्थानीय र रैथाने अन्न प्रयोग गर्दैन, जसले विदेशीको चाहिँ अन्न प्रयोग गर्छ त्यो पापबाट मुक्त हुन सक्दैन, त्यो अपराधबाट मुक्त हुन सक्दैन। जस्तो अन्न खाइन्छ र त्यस्तै मान्छेको सोचाइ हुन्छ। त्यसो भएर अर्काको अन्न खायो भने त्यसको भाषा, संस्कृति, सोचाइ सबै विदेशी सरह हुन्छ। त्यही भएर यो अहिले नेपालमा मूल समस्या यो। त्यही भएर यसमा ध्यान दिनुपर्दछ, किनभने हाम्रा नेताहरूले विदेशीको अन्न खाएको हुनाले विचार पनि विदेशी छ, उनीहरूको दास प्रवृत्ति उत्पन्न भएको छ। त्यो एकदम चाहिँ ध्यान दिनुपर्छ। त्यसो भएको हुनाले रैथाने अन्न स्वास्थ्यसँग अनुन्यासै सम्बन्ध छ। जहाँ रैथाने उत्पादन हुन्छ त्यहाँ कहिले कहिले रोग लाग्दैन। जसले रैथाने अन्नको विरोध गर्छ, अर्को अन्न प्रयोग गर्छ, त्यसमा रोग आउत हुन्छ।
काशी गुरुङजी, हामी बाहिरको राम्रो हुन्छ भनेर बाहिरिया नक्कली माललाई विश्वास गर्ने, बाहिरिया नक्कली भन्ने बित्तिकै स्ट्यान्डर्ड हुन्छ भन्ने, विदेशीले पत्याइदिएको पनि भन्ने, अनि रैथाने त टिक्दैन त। यसरी रैथाने टिक्नका लागि कसले के गरिदिनु पर्ने हो, के सम्बोधन गरिदिनु पर्ने हो?
धन्यवाद प्रश्नको लागि। यो रैथाने बालीको संरक्षण पनि मैले गरिरहेको छु र प्याकेजिङ गरेर म उद्योगमा पनि काम गरिरहेको र उद्यमी, समग्र उद्यमीहरूको पनि म प्रतिनिधि भइराख्दा रैथाने बालीको जुन संरक्षण खानुपर्छ, हामीले यसलाई प्रमोट गर्नुपर्छ भनेर लागिराख्दा सरकारी निकायले यो रैथाने बालीलाई सकभर तपाईको दर्ता गर्ने प्रक्रियादेखि नै यो फरक ढङ्गबाट आउनुपर्छ जस्तो लाग्छ। किनभने हामी स्थानीय जुन 13 नम्बर वडा, पोखरा महानगर 13 नम्बर वडामा म बसिराख्दा सबै यो धान काटिसकेपछि सबै खेतहरू खाली हुन्छ, बाँझो नै हुन्छ, लगभग 6-7 महिना त्यो खेत बाँझो हुन्छ। त्यसलाई हामीले कसरी प्रयोगमा ल्याउन सकिन्छ भन्ने कुरामा सरकारी निकायले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
यो आँगनमा 20 वर्ष अगाडि एउटा रैथाने मेला भएको थियो। त्यो बेलाको अगुवाई लिबरले गरेको थियो। लिबरसँग झन्डै एक दर्जन अरू साथीहरू पनि थिए। ती एक दर्जन साथीहरूसँगै 20 वर्ष पहिले रैथाने बाली, रैथाने उत्पादन, रैथाने संस्कृतिको वकालत गर्दै आइरहेको लिबर्ड अहिले रिसर्च मात्रै गरिरहेको छ कि रैथाने उद्यमशीलता विकासमा पनि केही गरिरहेको छ?
लिबर्ड खास गरी यो कृषि जैवविविधता को अनुसन्धान, विकास र यो स्थानीय सिप प्रविधिमा आधारित यो यसमा आधारित चाहिँ कृषिको विकासको पक्षमा पोखरामा स्थापित भएर काम गरिरहेको संस्था हो, गैर सरकारी संस्था। र खास गरी यहाँले भने जस्तै लिबर्डले चाहिँ मलाई पनि सम्झना छ, यही श्री कम्प्लेक्सकै यो प्राङ्गणमा हामीले धेरै अगाडिदेखि नै यो विभिन्न खालको कृषि जैविकताको प्रदर्शनीहरू, सायद त्यो यो माघे सङ्क्रान्तिमा यो तरुल मेला होस् होइन, त्यस्तै गरेर चाहिँ यो उखु मेला यस्तो गर्दै हामीले चाहिँ गर्दै आइरहेका गरिरहेका थियौँ।
हो, उखु मेला, तरुल मेला,
र यस्तो कुराहरूलाई चाहिँ अझै पनि हामीले ठाउँ विशेष र आवश्यकता आधारमा विभिन्न ठाउँहरूमा त्यो भइ पनि रहेको छ। र अहिले जुन यहाँले उठाउनु भएको सवाल यो रैथाने खास गरी कृषि बाली को चाहिँ अहिले जुन सम्भावनाहरू छ त्यसलाई उजागर गर्ने सन्दर्भमा यो जुन हामीसँग भएको ज्ञान र योसँग सम्बन्धित यो एउटा त परम्परागत ज्ञान हाम्रो चाहिँ अब यो परापूर्वदेखि हाम्रो चाहिँ जुन त्यसमा चाहिँ हाम्रो खाद्य संस्कृति यसको उपयोगसँग र विभिन्न मूल्य मान्यतासँग जोडिएका कुराहरू छन् भने यसको चाहिँ यो वैज्ञानिक पक्ष र जुन यसमा भएको राम्रो यो तथ्यहरू छ त्यसलाई चाहिँ उजागर गरेर यो यसबाट चाहिँ अब यसको बजारीकरण मार्फत कसरी फाइदा लिन सकिन्छ, उद्यमशीलता विकासको कुराहरू यहाँले जुन गर्नुभएको छ यो पक्षमा लिबर्डले चाहिँ निरन्तर यो वकालत र सहयोग पनि र सहजीकरण पनि गर्दै आइरहेको छ। र खास गरी हामीले यो सन्दर्भमा गरेका केही उदाहरणहरू चाहिँ जुन यो खास कोदोको जुन अहिले कोदो बालीलाई हेर्ने दृष्टिकोण व्यापक रूपमा परिवर्तन भएको छ देशभित्रै, हाम्रै देशभित्र र समुदाय स्तरमा पनि। र यो जुन बेला हामीले चाहिँ करिब 20 वर्ष अगाडि यो सम्बन्धी चाहिँ कोदोको कुराहरू यसका विभिन्न परिकारहरू बन्छन्। अब जुन पहिला परम्परागत रूपमा हामीले चाहिँ प्रयोगमा ल्याउने खाद्य परिकारहरू चाहिँ अहिलेको सन्दर्भमा त्यति सान्दर्भिक देखिँदैनन्, जस्तो ढिँडो रोटी यो पनि छ, तर यसलाई अझै कसरी विविधीकरण गर्न सकिन्छ, जुन अहिलेको समय सुहाउँदो, अहिलेको पुस्ता सुहाउँदो, यसमा पनि विविधीकरण गर्न आवश्यक छ र गर्न सकिन्छ भन्ने कुराहरू हामीले पोखराबाटै सुरु गरेका थियौँ। यसका विभिन्न परिकारहरू बनाउने, यसलाई चाहिँ यो उद्यमसँग जोड्ने, योसँग यस्ता परिकारहरू कोदोको चाहिँ विभिन्न यो पाउरोटीहरूमा चाहिँ यसलाई मिसाउने, लेखित लिएर गएर अब विभिन्न यसको चाहिँ केकहरू बनाउने, अब यो यस्तो कुराहरू गर्न सकिन्छ र यो यसमा हामीले प्रयास गरिरहेछौँ।
यो देखिने गरी लिबरले कुनै उद्यमशीलता सुरु गरेको छ?
र लिबर्ड आफै गैर सरकारी संस्था भएको भएर आफैले उद्यमशीलता गर्ने, अब यसको अब यो मान यो भनौँ न लिबर्डको चाहिँ अब उसभित्र परेन, तर हामीले गर्ने भनेको खास गरी यो यसमा लाग्ने यो उद्यमीहरू उहाँहरूलाई नै सघाउने हो र हामीले थुप्रै उद्यमीहरूलाई यो बारेमा तालिमहरू दिएका छौँ र कतिपय धेरैले यो बजारमा पनि उपलब्ध छ कोदोमा के अरे पाउरोटीमा कोदो मिसाउने। अहिले हालसालै पनि यसलाई हामीले चाहिँ एउटा यो खास गरी स्कुलको जुन दिवा खाजा छ यसमा जोडेर लिएर जान सकिने ठुलो सम्भावनाहरू छ। कास्कीकै हकमा हामीले चाहिँ अन्नपूर्ण गाउँ यो गाउँपालिकासँग मिलेर त्यहाँको एउटा बेकरी उद्योगसँग 30% कोदो मिसाएर चाहिँ स्कुलहरूमा खाजाको रूपमा अहिले चाहिँ पाइलट स्केलमा हामीले कामहरू गरिरहेछौँ र यसलाई चाहिँ उद्यमसँग जोड्नुपर्छ, यसलाई चाहिँ व्यवसायसँग जोड्नुपर्छ र तब मात्रै यसको यो दुवै पक्षबाट एउटा बजारमा यसको हामीले चाहिँ जुन यसको जुन मूल्य छ, यसको चाहिँ जुन फाइदा छ त्यो कुराहरूलाई उपभोक्ताहरूलाई बुझाउने एउटा पक्ष छ भने तिनै कुराहरू फेरि उपलब्ध गराउनु पर्ने अर्को चाहिँ जुन भ्यालु चेनमा काम गर्न सकेनौँ भने त्यो कुराहरू उपलब्ध भयो भने खासै फाइदा किसानलाई हुँदैन।
यो काहीँ न काहीँ हामीले अहिले चाहिँ यो यसको चाहिँ जुन यो उपभोक्ताको एक र उद्यमी र उत्पादक यो सबै कुराहरूलाई जोड्ने तालमेलमा चाहिँ अझै हामीले काम गर्नुपर्ने चाहिँ आवश्यकता छ।
गर्दैछौँ। ओके, यो वर्षलाई संयुक्त राष्ट्रसङ्घले नै जैव विविधताको वर्ष भनेर भनेको छ।
हस्,
त्योभन्दा अगाडि नै कास्कीको अन्नपूर्ण गाउँपालिकाले कोदो वर्ष मनायो र किसानलाई कोदो खेती गरेर म जम्मै किनिदिन्छु नि भन्यो र कोदो किसानलाई उसले अनुदान पनि बाँड्यो। यस कारणले कास्कीको अन्नपूर्ण गाउँपालिकाले कोदो प्रवर्धन गरेर जुन पहिचान निर्माण गर्यो त्यसको पछि पछि विश्व हिँड्दैछ। यस कारणले त्यो चेतनाका लागि लिबरले 20 वर्ष पहिलेदेखि नै बिउ रोपेको रहेछ कि यो बिउ रोपेपछि फसल आउँदैछ। अब म प्रदेश सरकारका प्रतिनिधिसँग कुरा गर्दैछु। माननीय महानिर्देशक बासु रेग्मीज्यू, यो सहरमा रैथाने बालीका नाममा विभिन्न अभियानहरू, अभिनयहरू, दोकानहरू देखिएका छन्, जसले पनि राम्रो गर्नका लागि रैथाने हो भन्छन्। रैथाने कहाँको हो भन्यो भने कि जुम्लाको भन्छ कि मुस्ताङको हो भन्छ। ती ठाउँहरूको उत्पादनले 2 महिना धान्न गाह्रो छ, तर पनि यो सहरमा एक वर्षभरि त्यहाँको नाममा व्यापार भइरहेछ। त्यहीँको माल आयो कि त्यहाँको नाममा अन्तको माल आयो भन्ने बारेमा यो प्रदेशको कृषि सरकारले बजार तथ्याङ्क गणना गरेको छ कि छैन?
इमान्दारिताका साथ भन्नुपर्दाखेरि कमजोर भएकै तपाईँको तथ्याङ्कमा हो। यो रैथाने बालीको बजार मात्रै नभइकन सम्पूर्ण हाम्रो खेती गरिने क्षेत्रफल, बालीले ढाकेको क्षेत्रफल लगायत उत्पादन र उत्पादकत्वमा जे जस्तो तथ्याङ्क हामीसित उपलब्ध छ त्यसमा हामी सन्तुष्ट छैनौँ। यो धेरै पुरानो तथ्याङ्क हो र यसलाई परिमार्जन नगरिकन वास्तविक अहिले हाम्रो नेपालकै मात्रै नभनौँ, गण्डकी प्रदेशको मात्रै नभनौँ, नेपालको पनि हामीले वास्तविक अवस्था चाहिँ पत्ता लगाउन सक्दैनौँ। त्यसो भए हुनाले चाहिँ मेरो पहिलो प्रायोरिटी के छ भने अरू कुरा गर्दै गरौँला, तर पहिला चाहिँ वास्तविक तथ्याङ्कलाई अलि ठुलो धनराशि खर्च गरेर भए पनि यसलाई अप टु डेट बनाऊँ। यो चाहिँ अहिले हाम्रो सबभन्दा ल्याकिङ पार्ट हो, किनकि तपाईँको तथ्याङ्कै गतिलो भएन भनेदेखि जे जस्ता प्लानिङहरू बनाए पनि त्यो चाहिँ सफल हुँदैन। तपाईँ देखिरहनु भएको छ नि, हाम्रो यहाँको उत्पादन यति भयो भनेर चाहिँ जुन हामीले डाटा आइरहेको हुन्छ त्यो त कता हराएको छ, हराएको हेर्नुहोस्। त्यसले के देखाउँछ सङ्केत भने वर्षेनी तपाईँको नेपालमा आयात हुने कृषि वस्तुको भोल्युम पनि हेर्नुहोस् अनि मोनिटरी हिसाबले पनि हेर्नुहोस्, दिन आजभन्दा भोलि, भोलिभन्दा पर्सि चाहिँ वृद्धि हुँदै गइरहेको थियो। त्यो कारण के हो भने हाम्रो तथ्याङ्क चाहिँ भरपर्दो नभए हुनाले हामीले सही तथ्याङ्क यकिन गर्न नसकेको कारणले गर्दाखेरि यो जुन ट्रेड ब्यालेन्स चाहिँ एकदमै नेगेटिभ देखिरहेको छ। र यो अहिले के छ भन्दाखेरि खास गरी कृषि बजार अथवा कृषि अर्थशास्त्रमा चाहिँ हामीसित अहिले चाहे स्थानीय सरकार भन्नुहोस् चाहे प्रदेश सरकार भन्नुहोस्, त्यो पहिला सङ्घीयता नआउँदै यो कृषि बजार शाखा भन्ने नै तपाईँको तथ्याङ्क काम गर्थ्यो, हरेक जिल्लामा अफिसहरू थिए। अब अहिले तथ्याङ्कको काम गर्ने एउटा जनगणनाको तपाईँ यहाँ देख्नुहुन्छ होला, प्रदेशभरि जस्तो लाग्छ मलाई, नत्र तथ्याङ्कमा काम गर्ने कार्यालयहरू छैनन्। उही पुरानो जिल्ला कृषि विकास कार्यालय पनि तपाईँको हराइसकेको छ। अब स्थानीय सरकारहरूबाट प्राप्त तथ्याङ्क कतिको भरपर्दो छ होइन? अब हामीले अहिले मैले तथ्याङ्क भनेको के हो भने हिजो जिल्ला कृषि विकास कार्यालयले जे तथ्याङ्क चाहिँ हामीले थियो पहिला, अहिले पनि हामी त्यसै हिँडिरहेको छौँ। सुन्नुहोस् है, त्यसो भयो हुनाले मैले के भने यो तथ्याङ्कलाई हामीले चाहिँ त मेन पावरको कमीले गर्दाखेरि जुन तपाईँले इस्यु उठाउनु भयो यहाँको हो कि अथवा बाहिरको हो भन्ने कुरो त पहिला त हाम्रो यहाँ जुन रैथानेको कुरो आयो तपाईँले गण्डकी प्रदेशमा चाहिँ कोदोको क्षेत्रफल एकुरेट क्षेत्रफल कति हो, कागुनको क्षेत्रफल कति हो, आमारान्थसको क्षेत्रफल कति हो, फापरको क्षेत्रफल कति हो, उवाको कति हो, यकिनै छैन।
त्यसो हो भने
त्यस कारण चाहिँ के लाग्छ भने यहाँको उत्पादन मैले मेरो जानकारी भएअनुसार अब हाम्रो चाहिँ भन्दा बाहिरको उत्पादन चाहिँ यहाँ बढी छ।
प्रदेश सरकारको कृषि मन्त्रालयको एजेन्सीहरूले उत्पादनमा मात्रै लगानी देखाउने, उत्पादन गर्नेहरूलाई चाहिँ नि विभिन्न तरिकाले अनुदान दिएर प्रबन्धन गर्ने, त्यो उत्पादनलाई प्रशोधन र उपभोक्ताको मुखसम्म आइपुग्नका लागि शुद्धिकरण सहित मेरै ठाउँको हो, रैथाने नै हो, लोकलै हो भनेर भन्ने ग्यारेन्टी गर्न प्रदेश सरकारसँग गणना गर्ने अथोरिटी पनि छैन, निकाय पनि छैन भने प्रदेश सरकारले कृषि क्षेत्रमा हामीले योगदानै गर्यो भनेर दाबी गर्न नमिल्ने रहेछ नि त।
होइन, यो दाबी गर्न नमिल्यो भने मिल्छ। कुरो के हो भनेदेखि हामीसित उत्पादन त कुनै न कुनै रूपमा भइरहेको छ, तर हामी त्यसलाई के छ भने जे जति उत्पादन छ त्यसलाई मेन स्ट्रिममा ल्याउन के अरे यो तथ्याङ्क हिसाबले प्रस्तुत गर्न नसके मात्रै हो। त्यही भएर यो वर्षदेखि हामीले प्रदेश सरकारले कृषि तथ्याङ्कलाई अपडेट गर्ने भन्ने हिसाबले करोडौँ पैसा छुट्याएको छ र प्रत्येक कृषि ज्ञान केन्द्रहरूमा पनि हामीले यथेष्ट मात्रामा चाहिँ रकमको विनियोजन गरेका छौँ। र यो गण्डकी प्रदेशको त्यो जुन तथ्याङ्कलाई हामीले रकम छुट्यायौँ त्यसले मात्रै पुग्दैन कि भनेर रैथाने बारीकै हामीले प्रोफाइलै तपाईँको गण्डकी प्रदेशभरिको सम्पूर्णको भनेर त्यसको छुट्टै कार्यक्रम हामी सुरुवात गरिरहेका छौँ कि जनरल तथ्याङ्क, जिल्ला कृषि ज्ञान केन्द्रको तथ्याङ्क र यो गण्डकी प्रदेशको रैथाने बालीको चाहिँ पहिला तथ्याङ्क हेरौँ। यसलाई अलिकति विशेष महत्त्व दिएर
त्यो तथ्याङ्क कति महिनामा त्यो तथ्याङ्क जेनेरेट हुन्छ,
अहिले हामी यसको कार्यविधिहरू बनाइसकेका छौँ। अब हाम्रो चाहिँ यसको जिम्मा चाहिँ हामीले कृषि ज्ञान केन्द्र मार्फत स्थानीय सरकारका कृषि शाखा मार्फत त्यसको अन्तिम कम्पाइलेसन चाहिँ कृषि विकास निर्देशालयले गर्दा त्यो काम हामी गरिरहेछौँ।
कति महिनामा त्यो काम सकिन्छ होला?
अब हामीले यो त डाटा लिने भनेको तथ्याङ्क लिने भनेको काम चाहिँ त्यत्तिकै गएर चौतरा मान्छेलाई बोलाएर गराउने होइन। यसको त तपाईँको चाहिँ पुरानो पनि हाम्रो तथ्याङ्कहरू छन्, हामीले माथि पठाएका तथ्याङ्कहरू पनि त्यसलाई अलिकति गहन रूपले तपाईँले विश्लेषण नगरिकन चाहिँ तथ्याङ्कहरू पब्लिस गर्न हुँदैन। यो एउटा कुरो के छ भने तथ्याङ्क नहुँदैमा तपाईँको उद्योग नहुने होइन, त्यो हुन्छ, तर यसलाई एउटा मेन स्ट्रिममा ल्याइसकेपछि भोलिका दिनमा हामीले कसरी यो नस भनिन्छ न्युट्रिसियस बट अन्डर युटिलाइज स्पेसिसहरूलाई अगाडि बढाउन सकिन्छ भन्ने हामीले प्रयास गरिरहेछौँ। यो खालि कोदो मकै अथवा के यो उवा फापर मात्रै नभइकन खास गरी गिठा भ्यागुर जुन कन्दमूल हिसाबको चाहिँ गिठा छ नि हाम्रो सिमल तरुल लगायतका बालीहरू गिठाहरू, त्यसलाई पनि एउटा वनको सहकार्यमा अथवा स्थानीय सरकारको सहकार्यमा कसरी यसलाई तथ्याङ्क लिन सकिन्छ भन्ने एउटा त्यसलाई माइनर राखेको छ भने मेजर हामीले बुझेको यो कोदो तपाईँको अहिले नयाँ नयाँ तपाईँको रैथाने बाली नभनौँ, यो नस बालीहरू खास गरी चाहिँ यो हाइली न्युट्रिसियस बालीहरू जस्तै पर्स मिलेट, फक्चर मिलेट। तपाईँ यहाँ चिनो भन्नुहुन्छ, चिनो त सायद गण्डकी प्रदेशमा बिरलै मात्रै होला, सरलाई थाहा होला, हामीसित जे जति भएको छ त्यही कागुनो मात्रै हो। चिनोको जति जति भन्छ सबै आउँछ कहाँबाट, कर्णालीबाट। भोलि यो अहिले हामीले हरेक ज्ञान केन्द्रहरू मार्फत चाहिँ यो रैथाने बालीहरूको कर्णाली प्रदेशका विभिन्न जातहरू लिएर आएर हामीले परीक्षण गरेपछि राम्रो छ भने हामी यहाँ किन नगर्ने र त्यसलाई अन्तिममा भ्यालु एडिसन गरेर तपाईँको चाहिने प्रोसेसिङ प्लान्टहरू पनि हामी सहयोग गर्ने, मेसिनहरू सहयोग गर्ने र राम्रो तपाईँको चाहिँ खाद्य र प्रविधिको चाहिँ गुणस्तर मापन ट्याग के भन्छ टाँचासहित अथवा क्युआर कोडसहित भोलि राम्रो भयो भने त हामीले बाहिर पठाउन सकिन्छ नि।
हामी जस्तो धरातलमा छौँ त्यसको वरिपरि हुने अन्न, वनस्पति, लता, गुल्म, लहराहरूले हामीलाई नै आरोग्यता दिनका लागि प्रयत्न गर्छन्। त्यो प्रयत्नका लागि कोही हामीले घरेलु प्रयत्नद्वारा खेती गरेर सन्तुष्टि लिने, कतिपय वनमा आफै प्राकृतिक रूपमा उत्पादन रहेर पनि हामीलाई सहयोग गर्ने हुन सक्छन्। यस कारणले हामीले कृषि सरकार मात्र नभइकन वन सरकारलाई पनि हाम्रो रैथाने खाँचो पुरा गर्न उपयोग गर्नुपर्ने हुन्छ। यहाँहरू आफ्नो सोच बनाइरहनु होला र आजको सवाल जवाफको सवालमा यसलाई हामीले युट्युबमा पनि हेर्न सक्नेछौँ। अबको सवाल जवाफमा दर्शक दीर्घबाट एउटा प्रश्न लिनेछौँ। तपाईँको परिचय दिएर प्रश्न राख्नुहोस्, भूमिका नगरिकन सवाल।
सबैजनालाई नमस्कार। मेरो नाम विजय प्रसाद ढकाल, पोखरा महानगरपालिका वार्ड नम्बर 21 मेरो घर। वडा स्तरीय कृषि सञ्जालको म संयोजक अध्यक्ष भनौँ। सबैजनालाई नमस्कार। र म यो सिधा सवाल जवाल चाहिँ देखेँ यसो यो बजार घुम्दै गर्दाखेरि। मेरो सवाल चाहिँ पोखरा महानगरपालिका आर्थिक विकास महाशाखा प्रमुख र कृषि विकास निर्देशनालय गण्डकी प्रदेशका आदरणीय सरलाई छ। र यो कृषकका नीतितिरै र कृषकका कार्यक्रमतिरै म पुनः पहिला जान लागेँ। अस्ति भकसी 2080 साल 7 महिना 1 गतेको दिन पोखरा महानगरपालिकाको वडा नम्बर 21 पहिलाको साबिक क्रिस्ती अहिलेको दुईटा गाविस जोडेर अहिलेको महानगरपालिकाको वडा, त्यो वडाको पहिलाका 3टा वडा र अहिलेको 5वटा टोल विकास संस्थामा भीषण पानी पर्यो बेलुका 4 बजेतिर र असिनाले त्यहाँका कृषकहरू विशेष गरी धान खेती र कोदो गर्ने कृषकहरूको 100% बाली नष्ट भयो र त्यो बालीबाट नष्ट प्रभावित क्षेत्रमा वडा अध्यक्षज्यू, वडा सदस्यज्यू र म गएर फिल्ड भिजिट गऱ्यौँ र त्यही भिजिट गर्ने क्रममा पोखरा महानगरपालिका उपप्रमुखज्यू, प्रदेश सांसदज्यू र यसै क्षेत्रका सङ्घीय सांसदज्यू पनि त्यो क्षेत्रमा पुग्नुभयो र उहाँहरूसँग त मैले भेट गर्न पाइनँ र मैले कहाँबाट हुन्छ भनेर वडा अध्यक्षज्यू र आर्थिक विकास महाशाखा आदरणीय सर मनोहर कडेरियाज्यूलाई त्यहाँका क्षति भयो, अब यसको लागि के गर्छ भन्दाखेरि उहाँले देखाउनु भयो ज्ञान केन्द्र, ज्ञान केन्द्रले देखाउनु भयो गण्डकी प्रदेशको कृषि विकास निर्देशनालय र त्यो निर्देशनालयमा मैले फाइल बोकेर, मसँग झोलामा पेन्डिङमै छ त्यो फाइल, मैले फाइल बोकेर जाँदाखेरि आदरणीय हाम्रो कार्यालय प्रमुखज्यूलाई मैले भेट्न सकिनँ, उहाँको पनि केही काम विशेषले बाहिर हुनुहुन्थ्यो होला। त्यहाँका प्रशासक हेर्ने मान्छेलाई जस भेटेँ मैले र उहाँलाई सोधेँ, यो रातको फाइल बोकेर आएको छु मैले, असिनाले पूर्ण क्षति छ, त्यहाँका कृषकहरूलाई के छ भनेर मैले सोद्धाखेरि उहाँले भन्नुभयो राहत पाइन्छ तर पुनर्स्थापना गर्न पर्यो, संरचना आगोको हकमा हो भने 30% र अब बालीको हकमा हो भने 70% बिल भ्याट व्यक्तिगत के अरे यी चेक जाँचका कुराहरू भोलि अब पैसा हो कि के हो, आर्थिक सहयोग हो कि के हुने हो। र मलाई चाहिँ लागेको त्यो हिजो त्यहाँका किसानले जुन चाहिँ बाली धान बाली कोदो बाली लगाउँदा धान बालीको लागि विशेष गरी पानीको आवश्यकता हुने भएर हिजो आकाशबाट कहिले पानी पर्छु र त्यहाँ चाहिँ खेत रोपेर भात खाम्ला भन्ने ठाउँमा अब केही पनि हामीले पुनर्स्थापना गर्न सकिनेवाला छैन। तर प्रदेश सरकारको नीति र कृषकले गरेको काम मेल नखाएको हो कि अब भनौँ भने 715 करोड माथि छ महानगरपालिकाको बजेट, विपद व्यवस्थापन भन्ने रहेनछ भन्ने बुझेँ मैले चाहिँ। प्रदेशको विपद होला कहाँ छन्, सांसद पनि पुगेको ठाउँ हो, उपमेयर पुगेको पनि ठाउँ हो, वडाध्यक्ष पुगेको, पार्टीका विभिन्न नेताहरू पुग्ने र त्यो फोटोमै सीमित हुन्छ भन्ने मलाई चाहिँ ग्यारेन्टी लगाइसकेको छ। मसँग 5वटा टोलका 5वटा फाइल मैले सिरानी हालेर दिनदिनै हेर्छु, कृषकले बिउ पाउने हो कि मल पाउने हो कि न त्यहाँ लगेर पुनर्स्थापना तत्काल गर्न सकिने छैन। त्यो धान बेलको क्षति कृषकले पूर्ति गर्नको लागि फेरि एक वर्ष आकाशतिर हेर्नुपर्नेछ। त्यो आकाशको पानी यस्तो के अरे असिना पनि यस्तो बेला आयो जहाँ कृषकको बडा दसैँको आँगनमा बडा दसैँ भित्रिने बेलामा कृषकको टोटल्ली धान चुटेर गयो। तर प्रदेश सरकार यस्तो, मलाई त प्रदेश सरकार यस्तो लाग्छ कि विवाह गरेको श्रीमती भन्न नमिल्ने भनेको कि विवाह भइसक्यो बिहा दर्तै छैन भनेको प्रदेश सरकार छ। यहाँको नीति एकातिर, कृषकका नीति एकातिर। र म अन्तिममा मेरो कुरा जोड्न चाहेँ, महानगरपालिका र कास्की जिल्ला गण्डकी प्रदेशको राजधानीका किसानको हालत यो छ भने प्रदेशका 11वटा जिल्लाले राहत पाउलान् भनेर कहिले पनि नसोचे हुन्छ जस्तो मलाई लागेको छ।
धन्यवाद, धन्यवाद। जब किसानलाई राहत दिन सकिँदैन भने बटालियन सहित सेल्फी खिच्न किन जाने? जब किसानलाई सम्बोधन गर्न सकिँदैन भने दैलाको सरकार हुँ भनेर किन भन्ने? अनि दैलाको सरकारकाले राहत दिनुपर्छ भन्ने बेलामा गाउँपालिकालाई किन देखाउने? भिआइपीहरू किन सेल्फी खिच्ने गरी त्यहाँ बटालियन जानु पर्या? त्यो खर्च त किसानलाई दिने गरी प्याकेजिङ गरेको भए हुन्थ्यो नि त। आकाशीय पिण्डद्वारा, वर्षाद्वारा, असिनाद्वारा भइपरि आउने जोखिमका बेला किसानका लागि सुविधा पनि मनसुनमा, खेती पनि मनसुनमा र राहत पनि त्यस्तै अवस्था हो क्या हो?
पोखरा महानगरपालिका अलिकति वातावरणीय जोखिमहरू धेरै भएको क्षेत्र हो। कहिले असिना, कहिले हावाहुरी, कति सुक्खा, यी कारणहरूले कृषकहरूमा क्षति पुगेको छ। भर्खर यहाँ विजयजीले भन्नुभयो, अहिले दसैँको पूर्व सन्ध्यामा असिना परेर कृषकहरूको ठुलो क्षति पनि भयो। यो क्षति आकलन गर्ने कुरालाई सरकारले पनि के व्यवस्था गरेको छ भने व्यावसायिक कृषकहरूले त्यो क्षतिबाट बच्नको लागि बाली बिमा गर्नुहोस् भनेको छ। कमसेकम अब के हो भने दोषारोपण गरेर मात्रै भएन क्या, पोलिसीमा क्लियर पनि गरेको छ। हाम्रो बाली सुरक्षाको लागि पहिला इन्सुरेन्स गर्नुपर्छ। र अब दोस्रो कुरा भयो, कृषकको क्षति भइसकेपछि सरकार जसले वर्षभरि खुवाउने काम गरेको छ, हामी त्यसको सहभागी पनि हुनुपर्छ, त्यो बेलामा सरकार उपस्थित पनि हुनुपर्छ। र राहत भनेको कुरा थोरै धेरै क्षति, जति क्षति भयो त्यसको सम्बोधन गर्ने बिमाले हो, तर राहत भनेको चाहिँ उहाँलाई आवश्यकता अनुसारको बिउ अथवा केही सहयोग गर्ने कुरा पनि रह्यो। र यो राहत कति आवश्यक पर्छ, कति हुन्छ क्षति आकलन गर्न नसकिने कुरा। अरू त के के कार्यक्रम गर्ने वर्षभरि क्लियर हुन्छ, रेड बुकमा हामी राख्छौँ, यो यो कार्यक्रम गर्छौँ भन्छौँ। यी क्षतिहरू आइसकेको यति धेरै ठुलो क्षतिहरू हुन्छ, त्यो क्षतिहरू हामीले मात्रै सम्बोधन गर्न सक्ने कुरा हुँदैन। यसमा हामीले फेरि यो नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार भने पनि सबै राज्यको करमा चलेको सरकार हो। जोसँग जे छ त्यो सहजीकरण गर्ने हो। हामी तल्लो निकायमा बसेर समस्या भएका कुरा पनि हामीले देख्छौँ, त्यहाँ भएको रेकर्डहरू पनि हामीले कलेक्सन गरेर हामीले फेरि आवश्यकता अनुसार प्रदेश सरकारमा यहाँ बासु सर हुनुहुन्छ, उहाँसँगै समन्वय गरेर हामीले त्यहाँ पठायौँ।
त्यहाँ पठाउँदै गर्दा कृषकको गुनासो के हो भने हामीले कार्यविधि अलिक कडा गर्नुपर्ने, कहिलेकाहीँ फर्जी भित्रिन्छ कि भन्ने पनि भयो, नभएदेखि फेरि सजिलैसित दिने मोडल गर्दै गर्दा नि त्यो क्षति भयो कि भएन, त्यहाँ दुई चारवटा कुरा छन्, फोटो चाहिने, वरिपरिको छिमेकीको मुचुल्का चाहिने र प्रहरीको मुचुल्का चाहिने, त्यो सहित लगेर बुझाउनु पर्ने भनेको छ। त्यो भनेको किनभने केही न केही कागजको कसीमा नराख्ने हो भने फेरि भोलि चाहिँ क्षतिको नाममा लाने मान्छेहरू छन् कि भनेर पनि हो। र त्यो क्षतिको विवरण चाहिँ जुन क्षतिलाई अब उहाँहरूको कार्यविधिले के भन्छ भने अहिले क्षति छ भने अब लाउने बालीको लागि चाहिँ बिल पेस गरेर त्यहाँ खेती केही सपोर्ट गर्न सकिने व्यवस्था चाहिँ भए अनुसार नै उहाँको कुरा राखेको हो। अब यो क्षति भइरहेका कुराहरूमा चाहिँ अब हामी जिम्मेवार पनि हुनु नै पर्यो र जो जो जानुहुन्छ सम्बन्धित वडाले पनि अरू कुराहरूलाई काटेर पनि केही न त्यहाँ हामीले राहत दिने कुराहरू चाहिँ गर्नु पनि पर्छ। अब यो वितरण मात्रै गरेर जहाँ क्षति हुन्छ त्यहाँ मात्रै पुग्नको लागि चाहिँ मेरो अनुरोध के हो भने बिमा गरौँ। बिमा गर्दा नेपाल सरकारले 80% प्रिमियम तिर्दिएको छ र गण्डकी प्रदेश सरकारले 20% त्यो बाँकी तिर्दिन्छ। त्यो हुनाले गण्डकी यो प्रदेशका कृषकहरू यति भाग्यमानी हुनुहुन्छ कि उहाँले बिमाको लागि केही पैसै तिर्न पर्दैन भनेको निःशुल्क बिमाको व्यवस्था छ। यो हिसाबमा चाहिँ अब हामी यो दिगो सोलुसनको लागि चाहिँ बिमा बाहेक अर्को मैले चाहिँ विकल्प चाहिँ देख्दिनँ।
अघि महेन्द्रमान व्यथितजीले खेतीपाती कुरा गर्दाखेरि हाम्रो स्थानीय वेदको ज्ञानबाट कुरो निकाल्नु भएको थियो नि। महेन्द्रमान व्यथित सर, यो आकाशीय पिण्डद्वारा अवाञ्छित रूपमा पार्ने असिना तर्काउनका लागि हाम्रा पुर्खाहरूसँग यस्तो रैथाने कुनै ज्ञान थिएन जसले बादललाई उपयोग गर्ने, असिना तर्काउने, ओली बसालेर भए पनि वृष्टि विज्ञान व्यवस्थापन गर्दै खेती जोगाउने कला त थियो नि, होइन र? यहाँले देख्नुभएको रैथाने ज्ञानमा वर्षा, मेघ र वृष्टि व्यवस्थापन गर्न हाम्रो रैथाने ज्ञानको उपयोग नभएकै हो त?
वेदको चाहिँ मन्त्रहरूलाई अब गहन रूपमा अध्ययन गरेर त्यसलाई तर्काउन सकिन्छ होइन। म त्यति राखौँ अहिले, त्यसो भएको हुनाले र त्यो छ तर्काउने बाटोहरू। त्यसो भएको हुनाले यो रैथाने चाहिँ उत्पादनको सन्दर्भमा, रैथाने खेतीको सन्दर्भमा के राख्न चाहन्छु भने यो वनस्पतिहरू पनि रैथाने उत्पादनभित्र चाहिँ रहन्छ। जस्तो पिपल र कुश औषधिको राजा हो, वेदमा भनिएको छ। त्यसो भएको हुनाले पिपलबाट धेरै उपचार गर्न सकिन्छ। त्यही भएर पिपललाई होइन पूजा गर्ने चलन हाम्रो पुर्खाले गरेको हो। त्यसपछि गएर कुशलाई पनि पूजा गर्ने चलन हाम्रो पुर्खाले यो अर्थमा गरेको हो कि त्यो कुशबाट चाहिँ धेरै उपचार हुन्छ। जसको घरमा कम्तीमा 10 मुठा चाहिँ कुश राख्छ त्यो घरमा चट्याङ पर्दैन। त्यहाँ किन पर्दैन भनेर भन्दाखेरि त्यसमा ether, cellulose, pectose, crude fibre, nitrogen जस्ता 61 तत्त्वहरू छन् कुशमा।
अलि पालो आउँछ।
त्यसो भएको हुनाले कुशले उपचारको काम गर्दछ। कुशले प्रोस्टेटको चाहिँ उपचार पनि हुन्छ, धेरै उपचार हुन्छ। तर त्यसलाई हामीले के छ भने प्रचार गर्न सकेनौँ, त्यसलाई चाहिँ हामीले अङ्गीकार गर्न सकेनौँ, त्यसलाई अगाडि बढाउन सकेनौँ। यो सरकारले अङ्गीकार गर्नुपर्दछ। र कुशको चकटी मात्रै बनाउन सक्यो भने त्यो बिक्छ र कुशको मात्रै तेल बनाउन सक्यो भने 25,000 लिटरमा बिक्छ। तर यो बारेमा हामी प्रचार गरेनौँ, होइन, हामीले वास्तै गरेनौँ। यो सबभन्दा महत्त्वपूर्ण आफ्नै होइन रैथाने, यसलाई असिनाले पनि, अतिवृष्टिले पनि, कुनै वृष्टिले, कुनै चाहिँ प्राकृतिक प्रकोपले असर पार्दैन कुशलाई।
दैलोको सरकारले कृषि उत्पादन गर्नेहरूलाई त खुब प्रमोसन गरेको भनिरहेछ, तर त्यो उत्पादन गरिसकेपछि हाम्रो दोकान दोकानमा, घर घरमा, दैलो दैलोमा बेच्न आउने सामान गजबै छ भनेर किन्यो, खाने बेलामा लोकल मास भनेर किन्यो पाक्दैन, जेठो बुढो भनेर किन्यो बास्ना आउँदैन भन्ने बेलामा लोकलै भनेर मूल्य तिर्ने, अनि खाने बेलामा त्यो ठगिने आयो। अनि दैलाको सरकारले त्यसको अनुगमन गर्ने, नियन्त्रण गर्ने काम गर्नुपर्ने होइन मनोहर सर?
अब अहिले उपभोक्ताले रुचाएको स्थानीय उत्पादन घर घरमा यो पनि कारण छ। अहिले हामी वर्षैभरि धेरै चिज खायौँ तर धेरै रोग पनि पाल्यौँ। अबको विकल्प के रहेछ भन्दा पोषणको हिसाबले पनि स्वास्थ्यको हिसाबले पनि लोकल उत्पादन, रैथाने उत्पादनमै खानुपर्ने रहेछ। र हाम्रो जस्तो ठाउँमा चाहिँ हामीले प्रतिस्पर्धा गर्ने पनि तिनै वस्तुमा जस्तो देखियो कि अझ पोखरा त पर्यटकीय क्षेत्र पनि भएको, त्यो हिसाबले स्थानीय उत्पादन प्रवर्धन गर्न चाहिँ जरुरी रह्यो। यही चाहिँ मनोविज्ञानलाई बुझेर फेरि व्यवसायहरू सलबलाउन थालेको पनि देखिन्छ। किन भन्दा यहाँ पर्यटकीय क्षेत्र पनि हो, कहीँ नबिकेको चिज पोखरामा बिक्छ, अनि लोकल भनिदिएपछि त ब्रान्ड लगाइदिएपछि त भइहाल्छ भन्ने धेरै दृष्टान्तहरू हामीले यहाँ भेटेकै छौँ। होइन, अब मुस्ताङको दाल, जुम्लाको सिमी, अनि अन्य ठाउँको च्याङ्लीको जस्तो हामीले दाल भन्यौँ, कहाँको भट्ट भन्छौँ, तर ती ठाउँमा गएर हेर्ने हो भने अहिले उत्पादन निकै खुम्चिसकेको अवस्था छ। देशभरिको आफ्नो स्थानीय उत्पादन चाहिँ खुम्चिँदै गएको अवस्था हो। किन त भन्दा उत्पादन गर्यो, उत्पादन गर्यो, उत्पादनलाई बाहिरी उत्पादनले प्रतिस्पर्धी गर्न नसकेर पलायन हुन परेको र व्यवसाय छोड्न परिरहेको अवस्था छ। त्यो हिसाबमा पनि अब सरकारले के हो भने अब बाहिर के हो भित्र के हो भन्नुभन्दा पनि हामीले उत्पादन गरेका वस्तुहरू यहाँका चिजहरूलाई चाहिँ ग्यारेन्टेड बनाएर यो ठाउँमा आएपछि फरक पर्दैन भनेर चाहिँ एउटा व्यवस्थित बजार जुन चाहिँ एकत्रित बजार होस्, त्यहाँ गइसकेका चिज चाहिँ कुनै पनि उपभोक्ताले खाँदाखेरि ग्यारेन्टी छ है यसको, त्यो तलमाथि पर्यो भने त्यसको चाहिँ सरकार जिम्मेवार छ अथवा सम्बन्धित व्यवसायी जिम्मेवार हुनुहुन्छ, सम्बन्धित उत्पादक जिम्मेवार हुनुहुन्छ भनेर यो ट्रेसाबिलिटीको सिस्टमको बजारको विकास गर्न जरुरी छ। त्यो बजारकोले नै फेरि त्यसमा अरू सचेतनाहरू थप्दै जान्छ। जब डिमान्ड बढ्छ, दुई चार पैसा पाउनुहुन्छ, त्यसपछि उत्पादकहरू आफ्नो यो बाँझो भएको जग्गाहरूमा पुनः खेती गर्न पनि जाने हुन्छ। अहिलेको समस्या भनेको बजारीकरण नै हो र स्थानीय सरकार, यहाँ धेरै सरकारहरू हुन्छ। हामीले अहिले हेर्ने भनेको के हो भने बजारमा के ल्याउनु भएको छ, कहाँबाट ल्याउनु भएको छ, हामी एकछिन जान्छौँ, बाहिर प्याकेजिङ गरेको छ, हो यहीँको भन्ने छौँ, तर त्यो ट्रेसाबिलिटी सिस्टम नहुँदा र उपभोक्ताहरूले हेरेको आधारमा र सही पहिचान पनि गर्न नसक्दा वास्तवमा हामीले रैथाने चिजको स्वाद पनि अहिले बिर्सिसकेको अवस्था छ। त्यो ल्याबको रिपोर्टले मात्रै पनि हुँदैन, त्यसको खेती प्रविधि कसरी गर्नुभएको छ र त्यसको स्वाद के हो भन्ने कुरा अब उपभोक्ताहरूले बुझेर यस्ता वस्तुहरूलाई उपभोक्ताले नै अस्वीकार गरिदिएपछि स्वतःस्फूर्त त्यस्ता व्यवसायहरू पनि यहाँबाट बाहिर जाने र हाम्रा जुन चाहिँ वास्तविक रैथाने भनेर र गरिरहनुभएका व्यवसायहरू चाहिँ फस्टाउने वातावरण हुन्छ। त्यसको लागि हामी निरन्तर लागिरहेका छौँ। त्यसै सिलसिलामा मैले यहाँ जोड्न खोजेको महानगरपालिकाले अहिले स्थानीय रैथाने उत्पादन फापर, त्यसपछि कोदो र उवा जस्तो उवा अनि कागुनो जस्ता बालीहरूको हामीले न्यूनतम समर्थन मूल्य पनि तोकेका छौँ। हामीले कोदोकै मात्रै कुरा गरौँ, 90 रुपियाँ जस्तो भुटानदेखि यहाँ कोदो आइपुग्दाखेरि 50-55मा, 40-45मा कोदो आइपुग्छ भन्नुहुन्छ। 40-45मा हो भने हाम्रै यहाँको कोदो 40-45मा बेच्नुहोस्, तर बाँकी रहेको 50 रुपियाँ स्थानीय सरकारले दिन्छ भनेको के हो भने कोदो खेती गर्नेलाई प्रोत्साहन गर्न तपाईँ कोदो खेती गर्नुहोस्, तपाईँलाई हामी सपोर्ट गर्छौँ भनेको, जहाँ पानी पनि कम भए हुन्छ, अहिले उहाँले भन्नुभयो जस्तै असिना पनि त्यसलाई असर कम गर्छ र पोषणको हिसाबले कुरा गर्ने हो भने त अहिलेका अरू बालीसित हामी तुलनै गर्न सक्दैनौँ, त्यति महत्त्वपूर्ण मूल्यवान बाली पनि हो। यो मैले उदाहरण मात्रै भन्न खोजेको, जुन आजको यो रैथाने हाट बजारको अवसर पनि यही नै हो। कमसेकम यहाँ आइसकेपछि उत्पादक आफै आउँछ। अहिलेसम्म हाम्रो उत्पादन के हो भने उत्पादक विभिन्न उत्पादकबाट सङ्कलन गरेर विक्रेताले बेच्ने, अनि हाम्रो दुई पैसा मुनाफासँग जोडिएको हुनाले भइहाल्छ नि, एक किलोमा अलिकति एक पाउ त मिसाएर बेच्दा भइहाल्छ भन्ने खालको चाहिँ उहाँहरूको जुन व्यवहारहरू पनि देखिया छ। त्यो चाहिँ आज हामीले उत्पादकलाई उपभोक्तासँग प्रत्यक्ष जोडेर उपभोक्ताको फिडब्याक अनुसार उत्पादकले चाहिँ उत्पादन पनि गर्न सकौँ र उपभोक्ताहरू चाहिँ अलिकति नैतिक आधारमा चाहिँ व्यवसाय गर्ने वातावरण विकास होस् भन्ने कुरा पनि हो।
उपभोक्ताहरूलाई एउटा गजबको सूचना के भने नि, रैथाने बजारमा जाउँ, यो माल कसको बारीमा फलेको हो खोजौँ, सोधौँ, उसको बारीमा त्यो फसल छ कि छैन जानकारी पनि राखौँ, छैन भने त्यो व्यापारीलाई पनि च्याप्पै समातौँ, छ भने सम्मान गरौँ। रैथाने किसानकै उत्पादन ल्याएर हाट बजारमा बिक्री गर्छ भने त्यो असल अभ्यास हो। यदि रैथाने किसानको नाममा डाँडापारीको माल ल्याएर बेच्छ भने त्यो कैफती हो। त्यस कारणले हरेक उपभोक्ता कन्सस भयो भने, उपभोक्ता जाग्यो भने व्यापारी बल्ल होसियार हुन्छ, हाम्रो आरोग्यता पनि जोगिन्छ। अन्यथा फेरि हामीलाई फेरि दुविधामा पार्नेहरू सक्रिय हुन सक्छन्। यो प्रदेशको स्थानीय विद्यालयहरूमा 6 कक्षासम्मका बालबालिकालाई खाजा खुवाउने भनेर सरकारले 15 रुपियाँ पनि दिने गरेको छ। रैथाने पोसिलो खाद्यान्न दियो भने गाउँको माल बिक्री पनि हुन्थ्यो, बजारीकरण पनि हुन्थ्यो। रैथाने उत्पादनको बजारीकरण रोजगारदेखि लिएर प्रबन्धन पनि हुने यत्रो सम्भावना हुँदाहुँदै उपभोक्ताको चेतना बाँड्ने काममा कुनै पनि मन्त्रालय योगदान नगर्ने अनि कृषि मन्त्रालयले रैथाने खाजा खानका लागि रैथाने विद्यालयलाई जागरुक गर्न उपभोक्ता शिक्षा लानुपर्नेमा लाँदैन। यसो गर्न कसले छेक्यो यहाँहरूलाई?
वास्तवमा भन्ने हो भनेदेखि हामी चाहिँ प्राविधिक कर्मचारी पर्यो। जनचेतनाको भन्दा हाम्रो काम कसरी उत्पादन र उत्पादकत्व वृद्धि गर्नेमै बढी जान्छ। र अहिले तपाईँको जुन स्कुल शिक्षा, स्कुल भन्नुभयो, खास स्थानीय सरकार नै सायद स्कुल हाई स्कुलसम्म हेर्छ होला, र विभिन्न गैर सरकारी सङ्घ संस्थाहरू जुन सोसियल मोबिलाइजेसनबाट उहाँहरू काम गर्नुहुन्छ, अनि हाम्रो स्वास्थ्य स्वयंसेविकाहरू, फुड एन्ड न्युट्रिसनमा त काम गर्ने अरू थुप्रै सेक्टरहरू हुनुहुन्छ, त्यो उहाँहरूको पनि जिम्मेवारी। सबै काम कृषिले मात्रै गर्ने भन्ने कुरो त होइन। हाम्रो काम के हो भने रैथाने बाली खेती गर्ने किसानहरूलाई कसरी प्रमोसन गर्न सकिन्छ, उहाँको उत्पादनलाई कसरी वृद्धि गर्न सकिन्छ, उहाँलाई परेका टेक्निकल समस्याहरू के छन् त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने पाटो हाम्रो मेजर हो। आफ्नो काम छोडेर चाहिँ अर्का काम गर्न त त्यति सुहाएन हेर्नु। त्यसरी चाहिँ के छ भने जुन जनचेतनाको कुरो छ त्यो त स्थानीय सरकारहरूले गर्नु पर्यो नि त्यो त।
स्थानीय बजारमा स्थानीय खाद्यान्न बाहेक अरू ह्यान्डिक्राफ्टहरू पनि आउँछन् नि। व्यथित सर, तपाईँ स्थानीयहरूको मनोवृत्ति संस्कृतिको बारेमा चासो राख्नुहुन्छ। हाम्रो बजारमा रैथाने सामग्रीको उत्पादन गरेर ल्यायो भने लोकल ह्यान्डिक्राफ्टभन्दा बाहिरकै राम्रो हुन्छ भन्ने मनोवृत्ति एक खालको मनोवृत्ति छ। अर्को रैथाने मान्छेहरू बरु खेलेर रमिता हेरेर बस्छन्, बजारमा लगेर बिक्री गर्न हुन्छ नि भनेर रैथाने कृषि र रैथाने फालिएका उपजहरूलाई सुधारिएर बजारमा ल्याउने गरी यस्तो ह्यान्डिक्राफ्ट पनि बनाउन तयार हुन्नन्। यो रैथाने ज्ञान नभएर हो कि रैथाने मान्छेहरूमा जाँगर नभएर हो कि वा के तत्त्वले हाम्रो बजारमा रैथानेभन्दा बाहिरको तत्त्व, बाहिरका नक्कली तत्त्वहरूको हाबी बढी भयो हो?
र जनतासँग चाहना पनि छ, जनता जागरुक पनि छन् हैन, उसँग दृढ इच्छा पनि सबै कुरा छ। तर के छ भने जनताले बनाएको रैथाने प्रवृत्तिबाट रैथाने चाहिँ जो उत्पादन छ त्यो उत्पादनको चाहिँ प्रमोसन यहाँ भएको छैन, त्यसको संरक्षण पनि भएको छैन, त्यसलाई चाहिँ बढावा दिने काम पनि भएको छैन। र त्यसलाई कसले गर्नुपर्छ भन्दा सरकारले। पहिलो कुरा के छ भने रैथाने उत्पादन छ त्यो के छ भने मन्त्री परिषदका सब मन्त्रीहरूदेखि लिएर माननीयहरू, त्यसपछि गएर प्रदेश सरकारका चाहिँ मुख्यमन्त्रीदेखि मन्त्रीहरू, माननीय र मेयरहरू, नगरपालिकाको उपमेयरदेखि लिएर सबै वार्ड अध्यक्ष सबैले किन्न पर्छ, अनिवार्य रूपमा किन्न पर्छ। त्यसो गर्दा के हुन्छ भने रैथाने उत्पादनको हैन बढावा हुन्छ, त्यसको सम्मान हुन्छ, त्यसपछि गएर आफ्नोपना स्वदेशीपनालाई माया गर्ने हैन प्रवृत्तिको के हुन्छ भने प्रशय हुन्छ। यहाँ त के छ भने विदेशीको बाट बनेको, विदेशीले चाहिँ उत्पादन गरेको कुरालाई चाहिँ बढावा दिने, आफूले लगाउने, उपभोग गर्ने, तर रैथानेको चाहिँ उत्पादनलाई चाहिँ प्रयोग उपभोग नगर्ने भने त्यो के हुन्छ भने त्यो त नारा हो, त्यो त सोकल चाहिँ हैन बदमासीपना हो, त्यसलाई के भन्छ भने र जनतालाई दिने सरकारले दिएको धोका हो, त्यो एउटा विश्वासघात हो। त्यसो भएको हुनाले सबभन्दा पहिला जनताले उत्पादन गरेको रैथाने सामान अनिवार्य रूपमा चाहिँ किन्ने लगाउने गर्नुपर्छ। जस्तो चाहिँ हेटौडा उद्योग कारखानाबाट बनाएको जुन कपडा होइन अनिवार्य लगाएन भने के हुने, कारवाही गर्न पर्यो नि, त्यो एउटा सिस्टम बनाउनु पर्यो होइन, नियम बनाउनु पर्यो। यहाँ त के त अनि बाँसबारी छाला जुत्ता आफै बनाएको त्यो बेचिदिने, त्यो जुन प्रवृत्ति छ विदेशीको अनुकरण गरेर विदेशीलाई परिचय दिने, र त्यो कुरा मैले अघि पनि भने र त्यो एकदम महत्त्वपूर्ण कुरा चाहिँ मैले उठाएको छु। र त्यसमा म एउटा सन्दर्भमा चाहिँ यहाँ राख्न चाहन्छु चाहिँ त्यसलाई वेदकै सन्दर्भमा। र वेदले चाहिँ स्पष्ट रूपमा भन्यो र यो वाइज लिडर कस्तो हुन्छ भन्ने सन्दर्भमा जोड्न पर्छ यो। र wise leader solve the current problem and prevent them from occurring in future. र ज्ञानी नेता र विद्वान नेता त्यो हो जसले अहिलेको समस्या पनि, चालु समस्यालाई पनि हल गर्छ, भविष्यमा हुने समस्यालाई पनि अहिले रोकिदिन्छ। कहाँ छ यहाँ हाम्रो चाहिँ ज्ञानी नेता, विद्वान नेता? यहाँ त अर्काको दास भएर चाहिँ, भाट भएर चाहिँ विदेशी सामानलाई परिचय दिएपछि अनि रैथाने चाहिँ उत्पादनले परिचय पाउँछ? एउटा गम्भीर प्रश्न यहाँ उठेको छ। त्यसो भएको हुनाले आजका दिनदेखि यो कार्यक्रमले र हाम्रा चाहिँ नेताहरूलाई जो चाहिँ सरकार चलाएको छ ती सरकार चलाउनेले र मैले रैथाने होइन कपडा बाहेक रैथाने उत्पादनभन्दा मैले केही सामानको मेरो भान्सामा पाक्दैन भनेर प्रधानमन्त्रीले घोषणा गर्नु पर्यो, राष्ट्रपतिले घोषणा गर्नु पर्यो र त्यही अनुसारको व्यवहार गर्नु पर्यो, सबैले गर्नु पर्यो।
अनि त्यही अनुसार लिएपछि त बिकिहाल्छ र जनता त उत्साहपूर्वक लाग्छ। त्यो नगर्ने अनि भन्सारमा चाहिँ विदेशी चाहिँ सामान आउन छुट्दिने, विदेशीको दास हुने, विदेशीको सामान रोक्न नसक्ने, त्यस्तो हुतिहाराले चाहिँ देश चलाएर चल्छ अनि रैथाने उत्पादन बढ्छ? यो एउटा गम्भीर प्रश्न छ। त्यसो भनेको रैथाने उत्पादनलाई जसले किन्छ त्यो देशभक्त पनि हो, रैथाने उत्पादनलाई जसले माया गर्छ त्यो राष्ट्रवादी पनि हो। रैथाने उत्पादन जहाँ छ त्यहाँ देश चाहिँ के हुन्छ, समृद्धि हुन्छ, देशलाई कसैले हेप्न सक्दैन रैथाने उत्पादनलाई किन्यो। त्यो प्रवृत्ति जब विकास गरिँदैन, खालि भाषणमा लाने हो भने त्यसको अर्थ छैन। त्यही भएर मैले एउटा नारा र सटिक रूपमा बनाइदिएको त्यो नारालाई मैले पेस गर्ने अनुमति माग्दछु। र त्यो नारा के छ भने रैथाने उत्पादन, रैथाने चाहिँ उत्पादन र खानपान हाम्रो शान, रैथाने उत्पादन र खानपान हाम्रो शान, निरोगी धनी हुने, निरोगी धनी र सुखी हुने हाम्रा आधारहरू जान भन्ने, हाम्रा आधारहरू जान भन्ने यो नारा भयो भने हामी चाहिँ रैथाने खाना खाँदा सुखी पनि भइन्छ, धनी पनि भइन्छ, निरोगी पनि भइन्छ। र निरोगी र धनी भयो भने संसारमा कसैले हेप्न सक्दैन। त्यसो भएको हुनाले र वेदमा भनेको कुरालाई म राखेर टुङ्गाउन चाहन्छु। र वेदमा के भनेको छ, यजुर्वेदमा विशेष गरेर अझ हामी दीनता पाप र अपराधबाट, दीनता भनेको गरिब, गरिबी, हामी दीनता पाप र अपराधबाट सधैँ टाढा रहौँ। हाम्रा नागरिक अश्व जस्तै शक्तिशाली र पराक्रमी हुन्। अश्व भनेको घोडा जस्तै शक्तिशाली र पराक्रमी एकदम बलियो हुन्। त्यो कसले दिन्छ त? रैथाने उत्पादन, रैथाने खानपिन, रैथाने चाहिँ कपडा भनौँ, रैथाने चाहिँ लुगाहरू भनौँ, यस्तो चाहिँ स्वदेशी जब सामान प्रयोग गर्छ भने नागरिक बलियो हुन्छ, सक्षम हुन्छ। बलियो र सक्षम नागरिकलाई कुनै देशले, कुनै विदेशीले हल्लाउन सक्दैन। यो कुरा मैले वेदबाट भनेर राखेँ। यो सद्बुद्धि हाम्रा नेताहरूलाई, राजनीति गर्ने मान्छेलाई र सरकारमा रहने शासकहरूलाई आओस् भन्ने मेरो अनुरोध छ।
दैला सरकारले दैलाभित्र भित्रने कुराहरूको नियमन गर्न चाह्यो भने त सक्छ होला नि त, तर दैला वरिपरि बाहिर बजारमा आएका उत्पादनहरू दैलाभित्रको उपभोक्तालाई घात गर्ने हो कि घात नगर्ने हो कि गुणकारी हो कि बैगुनी हो भन्ने बारेमा अध्ययन अनुसन्धान गर्नुपर्ने हो। यो दैलाको सरकारले अनुसन्धान गर्ने काम कसलाई जिम्मा लगाएको छ? उसँग के आफ्नो अनुसन्धान एजेन्सी छ कि छैन? सरकार हुँ भन्छ नि त, सरकार भइसकेपछि विभाग हुन्छ, त्यो विभागले बजार अनुसन्धान गर्ने, उत्पादन अनुसन्धान गर्ने, उपभोक्ता शिक्षा प्रवर्धन गर्ने, त्यो सबै काम गर्ने काम हाम्रो दैलाको सरकार पोखरा महानगरपालिकाले कसलाई जिम्मा लगाएको छ होला?
अब पोखरा महानगरपालिका सिङ्गो सरकार पनि र जनताले नजिकसम्म हेर्ने सरकार पनि हो। प्रत्यक्ष रूपमा वडा वडासम्म पनि सबै कानुनी अधिकारसहित पाएको सरकार। अब हामीले गर्न पाइन्न भन्न पाइँदैन। जनताका मौलिक हकहरू छन्, भनौँ न अहिले स्वस्थ वातावरणको हक, खानपानको हकदेखि लिएर धेरै कुराहरू छन्। त्यो कुराहरू पुरा गर्न कोही मान्छे भोको भयो भने कुनै न कुनै सरकारले हेर्नु पऱ्यो, त्यसमा पनि स्थानीय सरकार त्यसको जिम्मेवार हुनैपर्छ। त्यो तरिकाले स्थानीय सरकारहरू जान सकेनन् भने सरकारप्रति जनता सकारात्मक हुँदैनन्। त्यो मोडलमा हामी जानुपर्छ। अब यहाँ के हो भने स्थानीय उत्पादनका बजार, यसलाई उपभोक्तासम्म सचेतना गर्ने कुराहरू अहिले धेरै मिडियाहरूबाट, धेरै विज्ञहरूबाट र हाम्रो अहिलेको अवस्थामा र विगतको आजभन्दा 40-50 वर्ष पहिलाको हाम्रो उत्पादन शैली, उपभोग शैली र हामी त्यो बेला भएको आत्मनिर्भरतालाई हेर्ने हो भने त्यो बेलाको अवस्था र अहिलेको अवस्थामा के हो भन्दा होला हामीले उत्पादन पनि बढायौँ, खानपान पनि धेरै खायौँ, मिठो चिप्लो चाउलो खायौँ, तर त्यसले बढाएको अहिलेको अवस्था हेर्ने हामीसँग रोग बढायो, ठुला ठुला हस्पिटल बनायो, मान्छेको खर्च बढाइरहेछ। योसँग के हामीले जान्न सक्छौँ भने उपभोक्ता सचेत हुनुपर्छ। त्यहाँ यो वस्तुको न्युट्रिसन यति यति हुन्छ, यी वस्तुले हामीलाई स्वास्थ्यको हिसाबमा राम्रो छ र उपभोग गर्नुहोला भनेर धेरै अर्गनाइजेसनहरूले काम पनि गरिरहनु भएको छ। त्यो चाहिँ उपभोक्ता माझ पुर्याउने मुख्य जिम्मा चाहिँ स्थानीय सरकारको पनि हो। अहिले यहाँ विद्यालयमा खाजा कार्यक्रम छ, केही विद्यालयमा खाजा कार्यक्रमहरू केही स्थानीय पालिकाहरूले अरू खाना प्रयोगै गर्न नपाउने गरी नियमन ल्याउनु भएको छ।
हामी पालिकालाई आधार छ, हामी पोखरा महानगरपालिका अब गण्डकी प्रदेशको अलिक राजधानी, सबै यहाँ धेरै बस्नुहुन्छ। हाम्रो 5 लाख जनसङ्ख्या छ, अर्को 10 लाख जनसङ्ख्या यो बाहिरबाट र यहाँ आउने जाने जनसङ्ख्या हुँदा ठुलो मास छ। यो सबै मासलाई अहिले हामीले पुर्याउन सक्ने अवस्था नभइन्जेल हामीले अब कानुनभित्रै रहेर गर्दै गर्दा कुनै पनि ठाउँको चिजबिज आउनलाई रोक्न मिल्दैन। हामीले बनाउने भनेको के हो भने हाम्रो यहाँको उत्पादकहरूलाई पनि प्रतिस्पर्धी गर्न बन्न सक्नु पर्यो। तपाईँका समस्याहरू के के हुन्, लागत बढ्छ भने लागत घटाउने कुरामा हामीले के गर्नुपर्छ, बजारीकरणमा समस्या भए त्यो बजारीकरणमा साथ पनि दिन हामी सहयोग छौँ, गर्छौँ भनेका छौँ। केही यो वर्ष हामीले महानगरपालिकाको एउटा दुईवटा मैले कार्यक्रम पनि जानकारी गराउन खोजेको। हामीले के भनेका छौँ भने साना उद्योग व्यवसायी तथा स्थानीय कच्चा पदार्थमा आधारित उद्योगहरूलाई चाहिँ 50% सपोर्टमा मेसिनरीहरू र केही हामीले प्याकेजिङ बजारीकरणमा सहयोग गर्ने भनेका छौँ। त्यसै गरी रैथाने बाली प्रवर्धन कार्यक्रमहरू पनि हामीले अहिले राखेका छौँ भने स्थानीय उत्पादन गरेको छ भने स्थानीय उत्पादनलाई अलिकति मोटिभेसन दिनलाई, के हौसला दिनलाई चाहिँ उत्पादनको आधारमा प्रोत्साहन दिनुपर्ने जस्तो कुराहरूलाई पनि हामीले अहिले जोडिरहेका छौँ। यो चाहिँ बजारमा यहाँले भन्नुभयो जस्तै विश्व व्यापार सङ्गठनको सदस्य भइसकेपछि आज हामीले एक ठाउँको वस्तु अर्को ठाउँमा आउने जाने भन्ने कुरालाई सहजै रोक्न चाहिँ सकिँदैन। रोक्ने भनेको के हो भने हामीले उपभोक्तालाई सचेत गराएर हामीले यो चिजहरूको स्वस्थ छ, उपयोग गर्नुहोस् भनेर उहाँले निरन्तर रूपमा अरू चिज बाइकटै गर्ने हो र यो चिजहरूलाई प्रवर्धन गर्नेमै रहनुपर्छ। र अर्को चाहिँ के हो भने हरेकमा चाहिँ यो नयाँ नयाँ नै कुरा हो। अहिलेसम्म खालि बाहिरका चिज अनि अलिकति व्यावसायिक उत्पादनलाई मात्रै गर्नुपर्छ, त्यसले नै समृद्धि हुन्छ भनेर भनिरहेको ठाउँमा अबको समृद्धिको आधार त यो चिज पो रहेछ भन्ने कुराको त्यति धेरै सरकारसँग पनि अध्ययन अनुसन्धान गरेको कुराहरू छैन। जस्तो लिबरले 20औं वर्ष अगाडिदेखि भनेका कुराहरू बिस्तारै बिस्तारै अरू सरकारलाई सरकारले अलिकति मेन स्ट्रिम गर्दै आइरहेको छ। त्यस्तै गरी अझ यो स्थानीय उत्पादन जुन ह्यान्डिक्राफ्टका लुगा कपडाका कुराहरूमा त्यत्र त्यत्र उद्योगहरू धराशायी भए, अहिले यहाँ दिदीबहिनीहरूले यो जुन चाहिँ सुरुवात गर्नुभएको छ यसमा साँच्चैको मनदेखि नै म यहीँ भएको उत्पादन प्रयोग गर्छु भन्ने प्रतिबद्धता नआइकन, मनमा मात्रै नभइकन व्यवहारमा नल्याइन्जेलसम्म चाहिँ यो अभियान सफल हुँदैन। यसको सुरुवात उत्पादक, सरकार, सरगरालाई सबै मिलेर चाहिँ गर्नुपर्छ।
भरत सर, रैथाने भन्या चाहिँ के भनेर बुझ्ने, के चाहिँलाई रैथाने मान्ने भन्ने बारेमा नि?
यो रैथाने र स्थानीय वास्तवमा यो दुईटा चिज चाहिँ असाध्यै अब परिपूरकको रूपमा प्रयोग भइरहेछ होइन। अब यसलाई अलि हामीले एउटा चाहिँ हामी जसले कृषिमै काम गर्ने यो सेक्टरलाई प्रवर्धन गर्नेले पनि अलिकति बुझ्नु आवश्यक छ र त्यसरी नै हामीले उपभोक्ता सचेतना पनि बढाउनु पर्ने देखिन्छ। अब रैथानेलाई हामीले कसरी बुझ्नुपर्छ भने सबै स्थानीय रैथाने होइन र सबै रैथाने चाहिँ त्यो स्थानीय हुनसक्छ होइन, तर सबै यो स्थानीय उत्पादन रैथाने होइन, हामीले त्यसरी बुझ्नुपर्छ। र रैथानेलाई सजिलो गरी भन्नुपर्दा चाहिँ जुन चिज हाम्रो चाहिँ यो यहीँ उत्पत्ति भए अथवा चाहिँ त्यसको विविधता छ, दुईवटा कुरा छ, यसलाई चाहिँ वैज्ञानिक हिसाबले हेर्नुपर्छ रैथाने भन्नाले। अब जस्तो धानका हामीसँग धेरै जातहरू छन्, अब जेठो बुढोदेखि लिएर गएर विभिन्न ठाउँमा विभिन्न थरीका जातहरू नामले चिनिन्छन्, उपयोगमा छ धेरै, अब अहिले क्रमशः घट्दै पनि गइरहेछन्। अब धान भनेको चाहिँ हाम्रो यो क्षेत्र एकदम विविधता बढी भएको, यहीँ उत्पत्ति भएको क्षेत्र पर्यो, त्यो भएर त्यो हिसाबले यो रैथानेमा आउँछ। धेरैजसो यो हाम्रो चाहिँ कोदोजन्य बालीहरू यो फापर देखि लिएर गएर विभिन्न खालका चाहिँ यो कोदो, चिनो, कागुनो अनि त्यसपछि लट्टे, अब यी विविध खालका जुन बालीहरू छन् यी सबै चाहिँ हाम्रैमा धेरै खालको विविधता यो निकै परापूर्वदेखि हाम्रो यो ठाउँमा हावापानीमा यहीँ नै हुर्किएका, यहीँ नै अब यसले चाहिँ एक खालको चाहिँ आफ्नो गुण र पहिचान बनाएको बालीहरू हो। त्यो तरिकाबाट चाहिँ हामीले हेर्नुपर्छ। र रैथाने वास्तवमा रैथाने भनेको त्यो हो।
रैथानेलाई रैथाने व्यवसाय टिकाउनका लागि रैथाने व्यवसाय टिकाउन जटिल छ भन्ने कुरो पनि आयो, रैथाने उपभोग गर्ने संस्कृति निर्माण गर्नु पनि जरुरी छ भन्ने आयो। रैथाने उत्पादनको व्यवसाय प्रवर्धन गर्दै आउनुभएको काशीजी, सरकारले, गैर सरकारीले, दैलाको सरकारले, अरू निजी संस्थाहरूले के के गर्दाखेरि तपाईँहरू जस्ताले गरेको रैथाने उत्पादनको बजार प्रवर्धन होला? कसले के के गर्दा रैथाने व्यवसाय प्रवर्धन गर्न सकिएला?
गण्डकी प्रदेश तथा पोखरा महानगरभित्र वा कास्की जिल्लाभित्र खेतीयोग्य जमिन कति छ यो चाहिँ पत्ता लगाउनु पर्ने र त्यो खेतीयोग्य जमिनमा धानको खेती हुने जग्गा, मकै कोदो हुने जग्गा र कागुनो तपाईँको तोरी लोप हुँदै गएको छ, त्यो सबै खेती हुने जग्गा चाहिँ छुटाउनु पर्छ। र त्यसपछि हामी यो सयपत्री फुलको मेला गरिराख्दा पोखरा महानगरपालिकाले बिउको लागि किसानीलाई बाँड्नुभएको थियो। त्यसरी नै रैथाने बालीलाई पनि तपाईँको क्रमशः धान, मकै, कोदो, तोरी, कागुनो, भटमास, इभन बदाम समेत हामीले बिउबाट नै सुरु गर्नुपर्ने देखिन्छ। र बिउ दिइसकेपछि यसरी नै बेच्ने हाम्रो स्थान चाहिन्छ। पोखरा महानगरपालिकाले यो 3 दिने मेलालाई 25देखि 28 गतेसम्म यो स्थान यो श्री कम्प्लेक्स र महानगरको साझेदारीमा यो स्थान प्रदान गर्नुभएको छ। यसै गरी यस्ता बजारहरू पोखरा महानगरभित्र या गण्डकी प्रदेशभित्र धेरै ठाउँमा यस्तो प्रदर्शन गर्ने स्थान चाहिन्छ। हाम्रो व्यवसाय निजी क्षेत्र सबै किसानीको तर्फबाट मैले यो पनि भने। र हामीले फुल त उत्पादन गऱ्यौँ जसोतसो यो जुन जग्गा हामीले लिएर, यसै गरी रैथाने बाली त 1 रोपनी 2 रोपनीले नपुग्ने होला। यसमा पनि हामीलाई सरकारी निकायबाट जग्गा तपाईँको बिउदेखि जग्गा र संरक्षणसम्म सहयोग गर्नुपर्छ। र बजारको मैले भनिहालेँ, पोखरा महानगरपालिकाले यो जुन श्री कम्प्लेक्ससँग मिलेर यो बजारको व्यवस्थापन गरिदिनु भएको छ, योलाई दीर्घकालीन गर्नुपर्छ। यस्ता बजारहरू धेरै ठाउँमा खोलिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
सबैजनालाई नमस्कार। म गीता लामिछाने, आमा एग्रो प्रडक्ट प्रालीको अध्यक्ष पनि छु। हामीले पनि स्थानीय रैथाने खानाहरूलाई प्रशोधन गरेर बजारीकरण गरिरहेका छौँ र मैले चाहिँ यहाँ कृषि निर्देशनालय हाम्रो स्थानीय सरकार समक्ष चाहिँ मेरो प्रश्न के छ भने, हामीले स्थानीय रैथाने बालीहरूलाई प्रोसेसिङ गर्दै गर्दाखेरि हामीले सकेसम्म हाम्रो चाहना चाहिँ हाम्रो यही लोकल किसानहरूकै उत्पादनहरू खरिद गरौँ भन्ने हुन्छ र यो सरकारले यहाँका किसानहरूलाई अनुदान दिएर विभिन्न बाली रैथाने बालीहरू उत्पादन गर्नका लागि प्रेरित पनि गरेको छ र ती किसानहरूसँग हामीले त्यहाँको उत्पादनहरू खरिद गर्न खोज्दाखेरि उहाँहरूलाई चाहिँ जस्तै उवा, अहिले कोदोको पनि धेरै कुरा आइरहेको छ, यस्ता बालीहरू चाहिँ रक्सी पार्ने व्यक्तिहरूले चाहिँ महँगो मूल्यमा खरिद गरेर लैजाने र स्थानीय उपभोक्ताहरूले त्यसलाई उपभोग गर्न नपाउने अवस्था छ। अब हाम्रो कार्यक्रमहरू किसान केन्द्रित त भयो, तर उपभोक्ता केन्द्रित त्यो बालीको चाहिँ मर्म के हो त, त्यो किन त्यो बालीलाई चाहिँ हामीले प्रमोसन गर्न परेको हो भन्ने चाहिँ अलिकति ध्यान पुगेको होइन कि भन्ने चाहिँ मलाई लागेको छ। र यो जुन रैथाने हाट बजार छ, पक्कै पनि हामी जस्ता स्थानीय उत्पादकलाई यो एकदम कोसे ढुङ्गा साबित रहनेछ र यो हाट बजार चाहिँ निरन्तर रूपमा लागिरहोस् भन्ने चाहिँ एउटा उद्यमीको तर्फबाट अनुरोध पनि गर्न चाहन्छु।
धन्यवाद,
र साथसाथै मैले एउटा कुरा के पनि जोड्न चाहेँ भन्दाखेरि यो उपभोक्ताहरूलाई हाम्रो जुन न्युट्रिसन भ्यालुको कुरा गर्नुभयो अघि सरले, हाम्रो रैथाने खानामा कस्तो खालको त्यो भ्यालु छ त्यसलाई बुझाउने कसले हो, हैन? त्यो सरकारको दायित्वभित्र पर्छ कि पर्दैन? उपभोक्ताहरूले यो महँगो अलिकति स्थानीय उत्पादन चाहिँ अलिकति महँगो पनि पर्न जान्छ र बाहिरबाट प्रिजर्भेटिभ राखेर ल्याएका विभिन्न विषादीहरू प्रयोग गरेर ल्याएका उत्पादनहरू खाँदा र रैथाने बालीको जुन हाम्रो रैथाने खाना छ त्यो खाँदाखेरिको फरक के हो भन्ने कुरा चाहिँ सम्बन्धित उपभोक्ताहरूलाई बुझाइदिने निकाय चाहिँ कुन हो र बजारमा चाहिँ स्थानीय उत्पादन भनेर बिना लेबलका सामानहरू बजारमा यत्रतत्र इन्स्ट्यान्ट फुडहरू पनि तुरुन्तै खाने खाना पनि त्यसरी चाहिँ झन् विशेष गरेर यो चाडबाडको मुखमा त त्यो विभिन्न खालका कलरहरू मिसाइएका उत्पादनहरू बजारमा जतासुकै बाटो बाटोमा किन्न बेच्न राखिएका हुन्छन्। त्यसलाई अनुगमन गर्ने, त्यसलाई चाहिँ लेबलिङ लगाउन पर्ने नपर्ने, त्यसको क्वालिटी टेस्ट गर्नु पर्ने चाहिँ त्यो निकाय छ कि छैन हाम्रो यो प्रदेशमा भन्ने चाहिँ मेरो प्रश्न।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
आमा एग्रोको गीता लामिछानेज्यूले राम्रो सवाल उठाउनुभयो, त यसको जवाफ अघि नै आइसकेको थियो। अघि महेन्द्रमान व्यथितले भन्नुभएको थियो, असल नेता, ज्ञानी नेताले स्थानीय सरकारलाई र मिडियालाई प्रयोग गरेर नागरिकलाई त्यो शिक्षा दिनु जरुरी छ, ताकि नागरिकले के चाहिँ उपयुक्त रोज्ने र के नरोज्ने भन्ने बारेमा उपभोक्ताहरू होसियार हुनु जरुरी छ। सबै कुरा प्रदेश सरकारलाई वा केन्द्रीय सरकारलाई आशा गर्यो भने ऊ गरी भ्याउँदैन। दैलाको सरकारलाई काम दिनु परेको छ। अब दैलाको सरकारसँग मेरो प्रश्न बाँकी छ, अबको 100 दिनमा देखिने गरी रैथाने उत्पादन, रैथाने ज्ञान, रैथाने सिप प्रवर्धन गर्न तपाईँले के गर्नुहुन्छ? तपाईँको सरकारले अबको 100 दिनमा के गर्दैछ?
हामीले यो आर्थिक वर्षमा केही कार्यक्रमहरू अहिले हामीले उल्लेख पनि गऱ्यौँ। हामी कार्यक्रममा भएका भन्दा बाहिरका कुराहरूसँग पनि कामहरू स्वतःस्फूर्त रूपमा गरी पनि रहेका छौँ र लोकलप्रति अझै विशेष गरेर ग्रामीण क्षेत्रलाई चलायमान बनाउनलाई भर्खर हामीले कृषि एम्बुलेन्सको सुरुवात गऱ्यौँ। गाउँमा भएको उत्पादनहरू सङ्कलन गरेर गाउँको उत्पादन बजारसम्म र बजारको पैसा गाउँसम्म लगेर दुवै क्षेत्रलाई यता उपभोक्ता उता उत्पादकलाई पनि फाइदा हुने गरी त्यो कामलाई पनि अगाडि बढाएका छौँ। र अहिले अब हजुरलाई हामीले के चाहिँ भनी एस्योर गराउन चाहन्छौँ भने अब स्थानीय उत्पादनका खाजाहरू हाम्रा हरेक कार्यक्रमहरूमा स्थानीय उत्पादनबाटै बनेका खाजाहरूलाई उपभोग गर्न प्राथमिकता दिने, अनि हामीले वडा कार्यालय लगायतका महानगरपालिकाभित्रमा उपयोग गर्नको लागि र हामी छिटै शिक्षा अन्तर्गत रहेको विद्यालयमा पनि स्थानीय उत्पादनको खाजाको रूपमा प्रयोग गर्न सकिने गरी त्यो कार्यविधिलाई पनि हामी अगाडि बढाउन हामी पनि त्यसलाई चाहिँ लबिङ गर्छौँ। यो त्यसको बिस्तारै असर लङ टर्ममा देखिन्छ र यो उत्पादनको बिक्री वितरणको लागि जहाँ जहाँ हामीसँग किसान बजार र यो साझेदार बजारहरू छन्, यी साझेदार बजार र किसान बजारलाई यो 2 दिन 3 दिनलाई मात्रै नभइकन हामी यही बजारलाई नै अब निरन्तरता यो ठुलै हिसाबमा नभइकन पनि हामीसँग अहिले उत्पादनको ठाउँ मात्रै भएर उत्पादन पनि पुग्नु पर्यो। त्यो हिसाबले हामी यस्ता बजारहरूलाई पनि हामी निरन्तरता दिन्छौँ र ढिलो चाँडो यो उत्पादन कहाँबाट भएको, कसको उत्पादन हो र कुनै पनि उपभोक्ताले खाँदै गर्दा मैले कहाँको उत्पादन खाँदैछु भन्ने कुरालाई पनि हामी एस्योर हुने गरी चाहिँ यो अगाडि बजारीकरण गर्ने योजनामा पनि छौँ। र केही यहाँ मनखुसीजीले भन्नुभएको छ, हामी यो हिउँदको समयमा खाली भएको जग्गाहरूमा यो वर्ष पनि हामीले गहुँ खेती प्रवर्धन गर्दैछौँ, गहुँ उत्पादन गर्न अगाडि बढाउँदैछौँ। हामीले चैते धानलाई पनि अगाडि बढाइरहेका छौँ। तोरी, फापर, सूर्यमुखी जस्ता बालीहरूलाई पनि हामीले प्रवर्धन गरिरहेका छौँ। यो उत्पादनको सँगसँगै हामी बजारीकरणसँग अहिले मलाई यहाँबाट भन्दै गर्दाखेरि अब जस्तो हामीले उखुको लागि पोखराको 32मा मालेपाटनमा उखु छ, त्यहाँको खुदोलाई हामीले लेबलिङ गरेर अहिलेको परीक्षण गराएर ब्रान्डिङ गरेर प्याकेजिङ सहित हामीले बजारमा यो वर्ष गत वर्ष हामीले परीक्षण गरिसक्यौँ। यो वर्ष हामीले यहीँको उत्पादन ल्याउँछौँ। यहाँ के भएछ भने अब सिजन लाग्यो मालेपाटनको खुदो भनेर चाहिँ गगनगौडामा खुदोको नाकामा खुदो भनेर भनिन्छ, त्यसको ब्रान्डिङ पनि छैन, लेबलिङ पनि छैन, हाम्रो उत्पादन निक्लेकै छैन। तर बाहिरको उत्पादनहरू रहिरहेको बेलामा चाहिँ हामीले यसलाई ब्रान्डिङ प्याकेजिङ गर्ने र केही कुराहरू जस्तो पोखरेली जेठो बुढो धानलाई हामीले योपटक ब्रान्डिङ गरेर प्याकेजिङ गरेर यही मार्फत हामी त्यो उत्पादन यो अबको 100 दिनसम्म पक्कै पनि दुईवटा तिनवटा हामीले कफी, यो कोदो अनि त्यसपछि कागुनो लगायतका यी वस्तुहरू यहाँ उत्पादन हुने वस्तुहरूलाई चाहिँ अगाडि बढाउँछौँ। र यहाँ सरकारले निकाय लिभर हुनुहुन्छ, उहाँहरू अनुसन्धानमा पनि नियमित लाग्नु भएको छ। हामी उहाँसँग साझेदारीमा पनि काम गरिरहेछौँ। केही थप अनुसन्धानमूलक क्रियाकलापहरू गर्न पर्यो भने यहाँ अनुसन्धान केन्द्र पनि छ, उहाँहरूसँगको सहयोगमा अनुसन्धानमूलक कामहरूको केही रिजल्टहरूलाई पनि अलिकति पब्लिकेसन गर्ने, त्यस्ता कुराहरूलाई पनि अलिकति मिडिया मार्फत अथवा कुनै फोरमहरूमा डिस्कसन गर्ने काम चाहिँ गर्छौँ।
धन्यवाद। हाम्रो प्रदेश सरकारले रैथाने जोगाउनका लागि के गर्दैछ? देखिने गरी 100 दिनमा के हुँदैछ? 100 दिन बिताइसक्नुभयो, अबको सत्ता चलाउने 100 दिन बाँकी छ, कमसेकम यो 100 दिनमा गर्ने काम चाहिँ के हो भनेर चासो गरे।
यो 100 दिन 500 दिन भन्ने कुरै होइन क्या। यो हाम्रो त के हो भने हामीले यस्ता चिजहरूलाई कुनै निश्चित समय तोक्ने नै होइन। यो त हाम्रो के छ भने तपाईँ नामै रैथाने छ नि, त्यो रैथाने भनेको हाम्रो नेपालको आफ्नो पहिचान बोकेको चिज। साल बसाली हरेक दिन गर्नुपर्छ, यो आज गऱ्यौँ भोलि गऱ्यौँ पर्सि गऱ्यौँ मात्रै होइन। अब तपाईँ हेर्नुहोस्, यो यहाँको जुन बजार भनेको छ नि, तपाईँले के बुझ्नुहोस् भने यो त गण्डकी प्रदेशको केन्द्र हो। तपाईँले खालि पोखरा महानगरपालिका मात्रै गराएर हुन्छ?
हुँदैन।
होल गण्डकी प्रदेशको यो चाहिँ त्यो अग्रणी ठाउँ हो नि त यो। त्यसैले हामीले चाहिँ के भने यो बजार चाहिँ गण्डकी प्रदेशभरिकै केन्द्रबिन्दु भएको हुनाले त्यसरी 12 महिना चाहिँ चल्नुपर्छ।
यो रैथाने त तपाईँको उत्पादन त त्यही मुना बजारमा गऱ्यो भने त यहाँभन्दा धेरै त्यहीँ छ त, अन्नपातेहरूमा त्यहीँ छ, आमामा त्यहीँ छ। त्यस कारण के हो भने यो हाम्रो जुन श्री कम्प्लेक्ससित गरेको चाहिँ एउटा क्षेत्रीय अथवा चाहिँ प्रादेशिक हिसाबले पुरै गण्डकी प्रदेशभरिलाई प्रायोरिटी राखेर अझ थप पुगेन भनेदेखि अरू प्रदेशबाटका रैथाने बालीहरू पनि ल्याएर हामीले यहाँ बिक्री वितरण गर्ने, किनकि हामी यहाँ इन्टरनेट टुरिज्मको कुरो गरिरहेको छौँ। यो हामीले जस्तै चिनो कागुनो फापरबाट बनेका परिकारहरूको चाहिँ तपाईँको त्यो न्युट्रिसन भ्यालु त हाम्रो ठाउँमा छ, त्यो चाहिँ कस्तो किसिममा आउँछ त्यो हाम्रो अहिलेको जेनेरेसन भाइ बहिनीहरूले चाहिँ छोरा नातिहरूले चाहिँ यो बाबु नानीहरूले मन पऱ्यो भने त तपाईँको उता त्यो बाहिरबाट आउने चाहिँ त्यो के भन्छ नि चाउ चाउ साउ चाउ लगायत गरौँ त्यो अटोमेटिकै छोडिदिइहाल्छ। त्यो कन्ज्युमर्सको चोइस अनुसार बनाउन नसक्ने त्यत्तिकै रैथाने मात्रै घोकेर मात्रै हुँदैन।
स्थानीय रूपमा, स्थानीय पर्यावरणमा, स्थानीय प्रविधिद्वारा, स्थानीय संस्कृतिद्वारा पालित पोषित भएको परम्परागत सम्पत्तिलाई हामीले अहिलेको नयाँ पुस्ताले रुचि राख्ने परिकारमा विविधीकरण गर्दै उपभोग गर्ने बानी बसाल्यौँ भने हाम्रो आरोग्यता पनि जोगिने, संस्कृति पनि जोगिने र स्थानीय प्रवर्धन पनि हुने सम्भावना देखिएको हुनाले हामी सबै उपभोक्ताहरूले, राज्यको निकायमा रहनेहरूले, राज्यको नुन पानीको परिचालन गर्नेहरूले यसलाई ख्याल गर्यो भने स्थानीय संस्कृति, प्रविधि र ज्ञानको जतन गर्न सम्भावना रहन्छ। सबैजनालाई यो खालको ज्ञान चेतना प्रवर्धन गर्ने चेतना प्राप्त होस्। यो 80 सालको दीपावलीसँगै यहाँ सबैजनालाई यो सन्देश प्रवाह गर्दै आजको समारोह यहीँ समापन गर्छु। धन्यवाद।